नेपालको राजनीतिमा एउटा प्रश्न छ जुन सधैँ घुमिरहन्छ, अबको प्रधानमन्त्री को? यो खालि एउटा पदको कुरा मात्रै होइन नि, यो त देशको भविष्य नै तय गर्ने एउटा जटिल खेल हो। ल आउनुहोस्, आज यही रहस्यको पर्दाफास गर्ने कोसिस गरौँ। एउटा कुरा सुनिन्छ नि, यो चुनाव होइन, यो त शक्ति युद्ध हो। कस्तो गहिरो कुरा। यसले सिधै के भन्छ भने लडाईँ भोटको मात्रै होइन, खास खेल त शक्ति, समीकरण अनि सम्झौताको हो। त्यसो भए प्रश्न एकदमै सिधा छ, अबको प्रधानमन्त्री को? के फेरि तिनै पुराना अनुहार देखिनेछन् कि कुनै नयाँ शक्तिले आएर इतिहास नै बदलिदेला? आजको हाम्रो विश्लेषणको चुरो कुरो नै यही हो। ओके, अब यो रहस्य सुल्झाउनु अघि हामीले पहिले यो शक्तिको खेल मैदान कस्तो छ, यसका नियमहरू के के हुन्, त्यो बुझ्नु जरुरी छ। ल, अलि गहिराईमा गएर हेरौँ न त। हेर्नुहोस्, नेपालमा सरकार बनाउनु भनेको कहिल्यै पनि सिधा बाटो हिँडे जस्तो हुँदैन। यो त गठबन्धन राजनीतिको एउटा यस्तो भुलभुलैया हो जहाँ जे देखिन्छ त्योभन्दा नदेखिने कुराले धेरै अर्थ राख्छ। खासमा वास्तविक शक्ति चारवटा पिलरमा टिकेको हुन्छ। पहिलो, गठबन्धनको समीकरण। दोस्रो, संसदमा चाहिने संख्या। तेस्रो, सडकको समर्थन कस्तो छ। अनि कहिलेकाहीँ त चौथो, अन्तर्राष्ट्रिय संकेतहरू पनि। अब जसले यी चारवटै कुरामा सही तालमेल मिलाउन सक्यो नि, शक्ति उसकै हातमा जान्छ। ल, खेलको नियम त बुझ्यो। अब पालो आयो यसका मुख्य खेलाडीहरूको। यहाँ हामी कसैको नाम लिँदैनौँ है, तर खेलाडीहरू कस्ता कस्ता खालका छन् र उनीहरूको शक्तिको स्रोत के हो त्यसको विश्लेषण गर्छौं। पहिलो क्याटेगोरीमा पर्छन् पुराना शक्ति केन्द्रहरू। यिनीहरूको सबभन्दा ठूलो बल भनेको के हो? वर्षौंको अनुभव अनि पार्टीको बलियो संगठन। तर सबभन्दा ठूलो कमजोरी चाहिँ जनताको घट्दै गएको विश्वास हो। एकातिर अनुभव, अर्कोतिर अविश्वास। यही टसलले उनीहरूको बाटो गाह्रो बनाइदिन्छ। अब आउँछ दोस्रो खालको खेलाडी, सम्झौताको उम्मेद्वार। यिनीहरू कस्ता हुन्छन् भने गठबन्धनका लागि एकदम सेफ मानिन्छन्। तर समस्या के हो भने उनीहरूसँग जनताको खासै बलियो म्यान्डेट हुँदैन। जब ठूला ठूला शक्तिहरू मिल्न सक्दैनन् नि, हो त्यही बेला यस्ता पात्रहरूले सरप्राइज अवसर पाउँछन्। अनि तेस्रो प्रकारमा छन् नयाँ लहरका नेताहरू। यिनीहरूसँग युवाहरूको र आम मान्छेको गजबको सपोर्ट हुन्छ। तर उनीहरूको लागि सबैभन्दा ठूलो चुनौती के हो? पुरानो सिस्टमले गर्ने अवरोध अनि संसदमा नपुग्ने संख्या। भन्नुको मतलब उनीहरूसँग सडकको शक्ति त छ, तर सत्ताको लागि चाहिने म्याथ छैन। यो सबै कुरालाई एउटै भनाइले प्रष्ट पार्छ, जनता मनले जितिन्छ तर सत्ता अङ्कले। सुन्दा अलि तितो लाग्ला, तर नेपालको राजनीतिको सबैभन्दा वास्तविक सत्य यही हो।